हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, राम्रो राम्रो कमेन्ट गर्नु है फेरि।
हामी गयौँ।
ब्युटिफुल मान्छेलाई।
बच्चा जन्माउने मिसिन मात्र होइन।
हेलो साथीहरू, नमस्ते, सेवा। सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। फेरि सदा चाहिँ हजुरहरूको माझ उपस्थित भइ होइन, नयाँ लुक्समा आज चाहिँ पृथक तरिकाले उपस्थित भइसकेको छु। हामी चाहिँ के कहाँ जान लाग्यो, किन आज यति राम्रो जीवनी बान्तावा भएर निस्क्यो भन्ने कुरा म हजुरहरूलाई देखाउने नै छु होइन। विशेष गरेर मेरो साथीहरू पनि, म चाहिँ यहाँ पुरा मेकअप गरेको छु क्या आज। म होइन, तर मैले होइन, साथीहरूले गरिदिनु भएको। अनि म चाहिँ अरूले गरिदिने मान्छे चाहिँ अघि नै रेडी हुने, अनि उनीहरू गर्ने मान्छे चाहिँ ढिला भए। अनि अहिलेसम्म पर्खिँदा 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 गरे उनीहरू आइसक्यो। अब हामी चाहिँ कहाँ जाँदैछौँ त हजुरहरूलाई देखाउने नै छु है त। म मेरो साथीहरू आइसक्यो, म अहिले गएँ, म देखाउँछु ल। Welcome छ मुयाहरूलाई। हामी चाहिँ यति राम्री राम्री भएर जाँदैछौँ। आज के के हुनेवाला छ थाहा छैन।
यति राम्री राम्री अरे।
मेरो त सबै गइ गयो तर देख्यो।
खै ऊ छ होला नि जान्छ।
ए होइन, पसिना कस्तो आएको त?
खै छैन, गएको छ।
आम्मामा, चुवाक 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 भएको छ।
उहाँ हेर न, यो साडी लाउनु नमिलेर बिग्रेर छ।
हेर्नु सक्नुहुनेछ छ कति नराम्रो बाहिर त मेरो घरमा खतरा देखिँदै।
हेलो हेलो गाइज,
हामी चाहिँ कहाँ गएको हो तर थाहा छैन है।
हामी अब तिजको दर खानु गइरहेको छौँ।
अहिले भरे नै हामी देखाउनेवाला छौँ,
कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई
भरे देखाउनै छौँ, अवश्य हेरिदिनु होला।
अवश्य देखाउनेवाला छौँ हामी।
अनिवार्य जानकारी रहनेछ। हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, राम्रो राम्रो कमेन्ट गर्नु है फेरि। यस्तो छ
हामी गयौँ।
ब्युटिफुल मान्छेलाई ब्युटिफुलै कमेन्ट गर्नु।
अनि चस्मा लाउनु पऱ्यो नि दुईजना।
जाउँ ल जाउँ, हामी आइसक्यौँ।
ल
भन्नु ललिताले ल्याङ
यो साह्रो छ है साथीहरू, साडी लगाएर स्कुटीमा। केटा मान्छेले साडी लगाएको जस्तो देखिरहेको छु होला होइन?
बस बोल्नु। हामी चाहिँ अब यहाँ जान आँट्यौँ। हजुर, आइपुग्न आँट्यौँ हो। ए त्यो त हो। अस्ति गएको ठाउँ रहेछ। कति छिटो पुगेको है। फोन आयो। भयो। अस्ति पनि आएको थियौँ हामी। मामु फोन आइरहेछ है। त्यहाँ आइपुग्यौँ। निनुली।
मलाई यहाँ राखिदियो।
निनु त बोकिदिनु मामु।
साथीहरू हामी चाहिँ आइपुग्यौँ है।
भोलि हामीले आउँदै गरेको जुन 81 सालको चाहिँ मङ्सिर 14 गतेको जुन एउटा 12 नम्बर वडामा निर्वाचन हुन गइरहेको छ, त्यसलाई चाहिँ हाम्रा आफ्ना आफ्ना ठाउँबाट छरछिमेकमा रहेको सम्पूर्णलाई साँच्चै नै अहिलेको देशको चाहिँ वस्तुस्थिति के छ, साँच्चै नै यो देशमा आमूल परिवर्तन कसले गरेको छ, घाँस काट्दा तपाईँ एक आपसमा चाहिँ कुरा मन्थन गर्दा कुरा राख्नुहोस्। यसले गरिएको समस्यालाई हल गर्दै जानुपर्छ भन्ने भनाइका साथ र अबको जुन एउटा महान चाड हो नेपालीहरूको, यो चाहिँ यो मान्छेले विभिन्न कोणबाट मनाइरहेको छ। कसैले श्रीमानको आयुको लागि, अझै श्रीमानको चाहिँ आयु लामो होस् र ऊ चाहिँ मजाले रक्सी र जाँड धोकेर आओस्, तर पनि श्रीमानको आयुको लागि जुन एउटा पुरानो हिजो जुन एउटा भनौँ न कुसंस्कारको रूपमा जुन विकास भएको छ, आफू जे छ आफू जस्तो छ त्यसलाई चाहिँ आफ्नो इष्टमित्रलाई बोलाएर, आफ्नो भनौँ न आफन्तलाई बोलाएर आफ्नो दुःख सुखको चाहिँ बाँड्न नसक्ने मान्छेले चाहिँ ऋण गरेर पान गरेर हामीले त्यसरी चाहिँ कार्यक्रम त्यसरी चाहिँ तिज मनाउनु भन्दा जे छ त्यसमा खुसी रहेर जुन एउटा ऋणमा होइन कि जे छ त्यसलाई चाहिँ सदुपयोग गरेर अघि बढ्दा राम्रो हुन्छ। त्यसैले हामी महान नारीहरू, शक्तिशाली नारीहरू, हामी एउटा बच्चा जन्माउने मिसिन मात्र होइन, हामी कोक्रो हलाउने हातहरूले हामीले देश हलाउन सक्छ, मसला पिस्ने हातहरूले हामीले बन्दुकको बारुद पिस्न सक्छ। यो देशमा जति पनि रहेका कुसंस्कार जुन संस्कृति छ, जुन एउटा चाहिँ अन्धकारमा रहेका जुन एउटा हामीमाथि एउटा मलम एउटा आँखामा पट्टी बाँधेको संस्कार छ, त्यसलाई अन्त्य गर्नका लागि हामी सबै आजैदेखि नै हामीले एक दिन व्रत बसेर कसैको श्रीमानको आयु लामो हुँदैन, हाम्रो स्वास्थ्यको लागि चाहिँ हो, तर कुरीति कुसंस्कारको लागि चाहिँ होइन भन्ने सन्देशमूलक यो जानकारी गराउनुको लागि जुन एउटा अधिकार सुनिश्चित गर्नका लागि चाहिँ हामी सबै एक हुन जरुरत छ। साइलो अनुसारको चाहिँ दिदीबहिनीहरूलाई भित्रदेखि नै कृतज्ञ र आभारी प्रकट गर्दै बिदा हुन्छु। हस्त अभिवादन, धन्यवाद।
तपाईँहरूको अमूल्य समयहरूलाई स्वीकार गर्दै जुन यो तातो घाममा, यो गर्मीमा तपाईँहरूको पसिना चुहाउँदै आजको हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य गरिदिनु भएकोमा एकदमै धेरै धेरै आभारी छु। खाइदिएर रमाइलो गरिदिएर जानुहोला। महिला सङ्घका कमरेड दिदीबहिनीहरूलाई एकदमै धन्यवाद दिँदै आजको यो कार्यक्रम चाहिँ अन्त्य भएको घोषणा गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
साथीहरू, हेलो हेलो हेलो।
अघि आउँदा हामी कस्तो थियौँ र अहिले कस्तो भयौँ गाइस
भन्ने कमेन्ट गरिदिनु होला होइन।
होला है।
डान्स गरेर भएको जति सबै मेकअप अलिअलि साथीहरूले यसो राम्ररी बनाइदिएको भने गइहाल्यो होइन। हाम्रो चाहिँ प्रोग्राम सकिएको छ। हामीले चाहिँ यो हलमा गरेका थियौँ। यति भन्दै हाम्रो सबैजना खाइपिन गरेर तिज विशेष कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रम सिद्धिएर हामी चाहिँ अब घरतिर जान लाग्यौँ। अनि मेरो भिडियो, मेरो भ्लग पनि यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भन्दै बाई बाई।